रवि लामिछानेको बारेमा किन यत्रो रोइला भनेर भन्छौ क्या। रवि लामिछानेको केस नै राष्ट्रिय केस बनिदियो क्या, राष्ट्रिय पनि होइन अन्तर्राष्ट्रिय केस बनिदियो क्या। अनि हामी चाहिँ कार्तिक महिनादेखि रवि लामिछाने कुरा गर्दै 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 आएको मान्छे यतिखेर फेरि पनि रवि लामिछाने कुरा गर्नु पायो। अब रवि लामिछानेले फेरि पनि न्याय माग्नु पर्ने हो त? होइन। रवि लामिछाने न्यायको भिख माग्नुपर्छ त? होइन। मैले के भनेर मात्रै उठाएको भने रवि लामिछानेको फाइल अब ठ्याक्क टेबलमा राखेर फास्ट तरिकाले चाहिँ त्यसलाई पनि के त छानबिन गर। रवि लामिछाने दोषी हो भने कति वर्ष हाल्नुपर्ने त्यो फटाफट गरिहाल, होइन भने रवि लामिछाने त्यहाँबाट निकाल, अब बाहिर निकाल, ऊ आफ्नो तरिकाले रणनीतिमा ऊ आफ्नो चाहिँ काम गर्छ। यो हाम्रो भनाइ हो। अर्को कुरा भनेको म जस्तो मान्छेले वास्तवमा रवि लामिछानेको पार्टी नै आउनुपर्ने हो, उहाँहरूकै पार्टीका सदस्यहरू आएर तिमीले भनेको कुरा एउटा ठिक हो, 200-300 जना आएर चाहिँ माइतीघर मण्डलमा उभिन चाहिँ किन सक्दैन, केले केले छेकेको छ यिनीहरूलाई चाहिँ त्यो चाहिँ म पनि बुझ्दिनँ। कमसेकम यार त्यत्रो 1.5 लाख चाहिँ उहाँहरूको सङ्ख्या छ भन्छ होइन, त्यो 1.5 लाख मान्छेमा म त 5 जना पनि माइतीघर मण्डलमा आएर चाहिँ तिनीहरूले चाहिँ केही पनि भन्दैन क्या। म एउटा चाहिँ मजाले बोलेको छु, लडेको छु, गरेको छु, दुनियाँको रिस लिएको छु, झोले ट्याग पनि खाएको छु, दुनियाँ खाएको छु, न म कोही रवि लामिछानेसँग भेटेको छु, न कोही मलाई मतलब पनि छैन क्या। अनि म भने चाहिँ के हो भने म चाहिँ न्याय चाहिँ अब माग्नु पर्दैन, रवि लामिछानेको कुरामा चाहिँ अब छिटो छिटो फाइल खोलेर फटाफट अब राखिदियो भन्ने मेरो कुरा हो क्या। अनि मैले भन्नु खोजेको कुरा त्यसरी अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ। अर्को कुरा भनेको भीम भाइले कुरा गर्दाखेरि कस्तो तरिकाले गर्छ भने अलिकति मतलब सिँगै रवि लामिछानेको झोला बोकेको स्टाइलले उसले कुरा गर्छ क्या। अस्ति पनि मेरो लाइफमा त्यही पनि कुरा गरे हो क्या। एक नम्बरमा त कोही पनि मान्छे दोषी छैन भनेर।
तपाईँ उहाँ निर्दोष पनि भएको छैन, उहाँ दोषी पनि भएको छैन, उहाँ त तपाईँको चाहिँ धरोटीमा बाहिर बसेर मुद्दा पनि लड्न पाउने अवस्थामा छैन भनेपछि कस्तो खालको कानुन बनाएको रहेछ त एमाले काङ्ग्रेस माओवादीले विगतमा? तपाईँको चाहिँ 17,000को बलिदानले तपाईँको चाहिँ आज म जस्तो युवा खाडीमा भाँसिँदै गर्दाखेरि रवि लामिछानेजी चाहिँ तपाईँको चाहिँ कुनै पनि दोषी नभएर पनि तपाईँको चाहिँ छानबिन समितिले शुद्ध तपाईँको कुनै पनि प्रमाण फेला नपरेको अवस्थामा पनि जेलमा बसिरहनु पर्ने अवस्थाको कस्तो खालको चाहिँ कानुन सिर्जना गर्नु भएको रहेछ, कस्तो खालको सिङ्गापुर बनाउनु भएको रहेछ एमाले काङ्ग्रेस माओवादीले भन्ने कुरा चाहिँ मलाई अचम्म लागेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनहरूलाई, नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइले चाहिँ म एकचोटि यही आग्रह गर्न चाहन्छु, नो not again यो शब्दलाई हामी एकचोटि मात्रै तपाईँको घर दैलोमा आउँछौँ, म दोहोऱ्याएर आउने छैन। हाम्रो काम र विधि देखेर तपाईँहरूले चाहिँ घन्टी छाप चिन्ह कहाँनिर छ भनेर सोधेर घन्टी छाप चिन्ह लगाउने काम चाहिँ हामी गर्छौँ भनेर भनिराखेको छ। यसमा तपाईँ हामीलाई आपत्ति चाहिँ के हो भन्ने कुरा चाहिँ म यहीँबाट भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले एमाले हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, माओवादी हेऱ्यौँ, सबैले भोट दियौँ, तर आज एकचोटि घन्टीलाई दिउँ न त, के जान्छ त, हामी 5 वर्ष कुरौँ न त अब भन्ने कुरा चाहिँ मेरो आग्रह छ, विनम्र आग्रह छ। त्यस कारणले गर्दाखेरि गोलमेल सम्मेलन भने पनि जे भने पनि तपाईँ हामी एकजुट हौँ र तपाईँको चाहिँ देशलाई सुशासन र विधिको शासनमा चलाउनको लागि एकचोटि घन्टी पार्टीलाई हामी सबैले समर्थन गर्दाखेरि के जान्छ र हाम्रो भन्दै मेरो यति नै हो। त्यस कारणले गर्दाखेरि यो राजा चाहियो भन्ने कुरा आयो, दुर्गा प्रसादजीले अघि नै दिनेश सरले एकदमै क्लियर गरिसक्नु भएको छ अवस्थामा।
ल रमेश भाइ,
मेरो दुई शब्द यति नैमा टुङ्गाएँ।
ओ रमेश भाइ,
अजय सर, मैले धेरै टाइम लिएँ होला, हस्, धेरै धेरै धन्यवाद सम्पूर्णलाई सुनेर साथ दिनुभएकोमा, मेरो दुई शब्द सुनिदिनु भएकोमा धन्यवाद।
ल एकचोटि घन्टीमा भोट हाल्ने कुरा भएर के भन्छौ तिमी भाइ?
एउटा के अरे विषय छ नि हाम्रो यो के अरे,
अजय सर, म भीमजीलाई एउटा प्रश्न गर्नु पर्यो।
घन्टीमा भोट हाल्ने भने
अब
ए
होइन यो एउटा के अरे विषय सर सर
घन्टी पार्टी पनि छ र नेपालमा भने के? घन्टी पार्टी पनि छ र? घन्टी पार्टी, माओवादी, अरू खोइ पार्टी छ र भने के? अस्ति देशलाई गाह्रो पर्दाखेरि भारतीय दलाल मुर्दाबाद, अमेरिकन दलाल मुर्दाबाद भनेर आएको माओवादी चुप्प बोल्न नसक्ने, एमबिसीमा गएर छाप्न लागिकन मन्त्री बन्न नसक्ने अवस्था छ। अहिलेको अवस्थामा फेरि माओवादी गराउँदैछन्, अनि फेरि घन्टी पार्टी भन्छ। घन्टीका शुभचिन्तकहरू माइतीघर मण्डलमा गएर आवाज निकाल्नु पऱ्यो। रवि दाई निर्दोष छन् भने टिकटकमा मात्रै निकालेर भएन क्या साथीहरू। हामी किचन पासे कति आउने रवि दाईको लागि? ल माइती घरमा आउनु त, यहाँ टिकटकमा मात्रै कराएर भने माइती घरमा आउनु पऱ्यो, 200 जना मान्छे लिएर आउनु सक्नु पऱ्यो। खुबी र ल्यागत र तागत छ भने किचन बासलाई छोडेर। त्यो भन्दै म साथीहरूलाई के भन्छु भने अब गोलमेल सम्मेलनको कुरा गर्दै गर्नुभयो, लगभग कुराहरू मिलिसके। अब तपाईँको दुई दलीय सिस्टम र टाउकोमा राजा राख्ने राष्ट्रपतिको ठाउँमा र दुई दलीय सिस्टममा देश जान्छ, टेन्सन नलिनु, ढिलो चाँडो हुन्छ। अब यो बिचमा यो कसले के पाउँछ र के लिन्छ भनेर त्यो लाग्ने कुरा भएन।
होइन,
ए सर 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 मैले एउटा ल एउटा विषय सर, होइन होइन एकैछिन यहाँ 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 के अरे हाम्रो के अरे
यो बोल्ने सर पनि एकछिन एकछिन मङ्गलजी, ओ मङ्गलजी, मङ्गलजी एकछिन एकछिन, मलाई हजुर लाग्यो।
भीमबहादुरको मलाई प्रश्न आएछ कि, त्यही भएर म सट्ट बोलिदिन्छु ल।
त्यही भएर मैले अघि साथीभाइहरूलाई भनेको भीमबहादुर पनि घन्टीको समर्थक हुनुहुन्छ।
मङ्गलजी म तपाईँलाई के अनुरोध गर्छु भने म एउटा समर्थक हो, मङ्गलजी एउटा म समर्थक हो, पार्टीको सदस्यता पनि छैन।
तपाईँलाई मैले अघि नैदेखि के भनेको भन्दाखेरि तपाईँहरूले काङ्ग्रेस र एमाले माओवादी उस्तै हो भन्ने बित्तिकै तपाईँलाई मैले के भन्छु भन्दाखेरि तपाईँ घन्टीहरू काङ्ग्रेस र एमालेहरू जम्मा उस्तै भन्न बाध्य हुनेछु है।
म तपाईँको स्वतन्त्र व्यक्तिमा चाहिँ तपाईँको चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थक हुँ। मैले दिन सक्ने जवाब दिनेछु
ध्यान दिएर सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु अघि पछि तपाईँ सामान्य भाषामा हाम्रो अध्यक्षलाई मैले अनुरोध गर्न चाहेँ, एकै मिनट मात्रै बोल्छु मैले।
म।
सामान्य सुन्दाखेरि है, काङ्ग्रेस पनि पार्टी हो, नेपाली काङ्ग्रेस पार्टी हो कि त्यो एमाले पार्टी हो, माओवादी पार्टी हो, कुरा बुझ्नुहोस् यहाँ। तपाईँलाई एउटा उदाहरण दिउँ, एउटा झ्याउकिरी एउटा जुनकिरी हुन्छ, दुइटै किरी हो, दुइटै किरा हो, उड्छ, ध्यान दिएर सुन्नुहोस् है। तर त्यो झ्याउकिरी भन्ने चाहिँ तपाईँको दिन रात मान्छेलाई सुत्नै दिँदैन, झ्याउ झ्याउ गर्छ हो। त्यो झ्याउकिरी चाहिँ काङ्ग्रेस एमाले हो भने माओवादी चाहिँ जुनकिरी हो, जसले जनतालाई अँध्यारो भइरहेको बेलामा ज्योति दिने काम गर्यो हो। अब जति स्पष्ट पार्दा नै हुँदैन, जुनसुकै तपाईँको टुक्काहरू विसर्जन हुँदैन भने अब तपाईँले त्यो भन्नुहोस्, हामीले त्यो नै भनिदिन्छौँ। हामीले भनेको तपाईँहरू मिल्नुहोस्, तपाईँहरू कहीँ पुग्न सक्नुहुन्न। हामी तपाईँको युद्ध लडेर आउँदाखेरि 64 सालमा यो देशमा पुरै तपाईँको चाहिँ 601 मध्ये हामीलाई कमसेकम पनि 500 सिट के दिएको भए यहाँ कोही कोहीले प्रश्न गर्छ नि सर, सिधै लाइन पाउँछु भन्थ्यो, खोइ त बना भन्छ क्या। अनि 220 सिटले के बनाउनु भने संविधान लेख्ने चुनाव हो कि त्यो के बनाउने त्यो होइन? 220 सामान्य सरकार बनाउनु त काङ्ग्रेस एमालेसँग मिल्नै पर्थ्यो। रुकमाका कटुवालाई तपाईँको कारवाही गर्ने बित्तिकै हाम्रो सरकारै उता टाङ लाग्यो 9 महिनामा, 6 महिनामा के अरे
ल मङ्गल सर सक्यो, अलिकति बोलौँ।
होइन, त्यही भएर तपाईँले बुझ्नु पऱ्यो, सरहरूले बुझ्नु पऱ्यो, घन्टीको साथसाथै बुझ्नु पऱ्यो।
ल मैले बुझिसकेको छु मङ्गल सर।
अब त्यो सबै उस्तै हो, सबै उस्तै हो भनेको तपाईँहरू चाहिँ छुट्टै कहाँको हो त यार? सर कहाँको हो त छुट्टै तपाईँहरू?
मङ्गल सर भयो, हजुरको भयो, सक्यो।
हो, त्यही भएर अलिकति मिलाएर बुझ्नु पऱ्यो।
ल म फेरि अर्को कुरा गर्छु। स्वतन्त्र व्यक्ति हाम्रो अजय श्रेष्ठ जस्तो मान्छे चाहिँ म के भन्छ अब यति बेला पनि रविको फाइल देखिँदैन भने म अनसन बस्न जान्छु भनेर आह्वान गरिरहन्। तपाईँहरू घन्टीको समर्थन भन्नुको शुभचिन्तक भन्नु माइती गर्नु अजय श्रेष्ठ तपाईँलाई पर्दैन त्यहाँ गएर अनसन बस्नलाई, हामी आउँछौँ हामी बस्छौँ भनेर 200 जना ल्याउन सक्ने ल्यागत र तागत नभएका साथीहरू हामीले नबोल्दा भए त्यहाँ अहिले के भन्छ बाहिर बोल्न पनि के भन्छ बोल्न पनि नसक्ने अवस्थामा घरभित्र गुम्सेर बसेका साथीहरू चाहिँ यहाँ आएर चाहिँ अरूलाई गाली गलौज गरेर अरू ए यो नेता यस्तो उस्तो भनेर बसेर काम छैन साथीहरू। सक्छौ भने त्यति नै रवि दाईप्रति रविको न्याय नै खोजेको हो भने माइती घर मण्डलामा आओ, त्यहाँ आएर स्वच्छ तरिकाले के भन्छ आवाज उठाओ, होइन भने त्यो के भन्छ पर्दा पछाडि लुकेर चाहिँ आवाज उठाएर अर्थ छैन। यति भने मैले।
प्रश्न गर्नु मलाई त्यो प्रश्न गर्नु सर
ल एकछिन मादल एकैछिन है डमर सर।
एकछिन, मैले भीमजीलाई प्रश्न गर्नु छ। भीम भाइ, अब भाइले के भन्नुभयो भने गोलमेल सम्मेलन चाहिँ भाइको बुझाइ कमजोरी छ भन्ने मलाई लाग्यो। गोलमेल सम्मेलन भनेको के हो र त्यसले के के चिजलाई चाहिँ एड्रेस गरेर कसरी जान्छ भन्ने कुरा भाइले के भन्नुभयो भने रविले नै आह्वान गरेको थियो नि भन्नु। रविले गोलमेल सम्मेलनको आह्वान गर्नु भएको छैन है। गोलमेल सम्मेलन भनेको के?
अभिले होइन, मैले के भनेको छु डम्बर सर, अलिकति क्लियर भएन छ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको नयाँ पार्टी हो, नयाँ डम्बरजी एकछिन ल, एकछिन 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 डम्बरजी, तपाईँको मैले के भन्दैछु भने राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको नयाँ पार्टी चाहिँ हो, तर यसमा तपाईँको नयाँ पार्टी भन्दाखेरि चाहिँ नयाँ मान्छेहरू तपाईँको विदेशबाट ल्याउने, चन्द्रमा उपग्रहबाट आउने होइन कि, एमाले काङ्ग्रेस माओवादी तपाईँको नेपालभित्रकै
गोलमेल सम्मेलनको बारेमा अलिक गहन अध्ययन गरेर विषयवस्तु राख्नु होइन, त्यो नबुझेको
भीमजी भीमजी
मान्छेहरूलाई समेट्ने हो।
तपाईँको कुरो मिलेन।
भीमजी होइन, उहाँले भीमजीले भन्नुभएको गोलमोल, उहाँ हाम्रो उसले डमरजीले भन्नुभएको गोलमेजको बारेमा बुझाउँदै हुनुहुन्छ, एकैछिन सुनिदिनु न।
मैले सोधेको प्रश्नको गोलमेज सम्मेलन भनेको के हो भने अहिलेको तत्कालीन सङ्कट, तत्कालीन अवस्थामा देश सङ्कटपूर्ण अवस्थामा मिल्न सकिएन भने सबै स्टेक होल्डरहरू एक ठाउँमा उभिने, प्रत्येक राजनीतिक दलबाट प्रतिनिधिमूलक अहिलेको आन्दोलन पक्षबाट पनि, सरकार पक्षबाट पनि, राजनीतिक दलबाट पनि बसेर कहाँनिर समस्या हो, समस्याको मिलन बिन्दु खोजेर त्यो समाधान गर्नको लागि संविधानमा के के कुरालाई चाहिँ तपाईँको चाहिँ बाइपास गरेर के के कुरालाई थपेर जानको लागि चाहिँ त्यो एउटा अन्तरिम अवस्थामा गोलमेज सम्मेलन बसिन्छ। त्यसको लागि सबै राजनीतिक दलको प्रतिनिधि हुन्छ, नागरिक समाज हुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ अहिलेको आन्दोलन र जो जे मुख्यतः आन्दोलनले स्थापित गरेको मुद्दाको विषयमा बहस हुन्छ, त्यहाँ अरू कुनै विषयमा हुँदैन।
र अरू विषय पनि हुन्छ, तर त्यो सहमतिको आधारमा हुन्छ। मुख्यतः आधार के बनाइन्छ भने अहिलेको तत्कालीन अवस्थामा जेनजीले राखेको चाहिँ स्थापित माग के हो भने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको इलेक्सनको विषयमा, र अर्को कुरा 46देखि अहिलेसम्म राजनीतिक दलमा आबद्ध नेपाल सरकारको कर्मचारी र चाहिँ यी विभिन्न चाहिँ एनजिओ आइएनजिओमा बसेर देशमा भ्रष्टाचार गर्नेलाई स्वतन्त्र नागरिक आयोग गठन गरेर कारवाही गर भन्ने विषय छ नि। यो विषयमा सहमतिको मिलन बिन्दु खोज्नको लागि गरिने चाहिँ तपाईँको बहसलाई चाहिँ गोलमेज सम्मेलन भनिन्छ। तर भाइले के भनिदिनु भयो भने होइन कहाँ रविजीले चाहिँ भन्नु सबै मिल्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर समस्याको समाधान निस्किन्छ भने समाधान निकाल्नको लागि गोलमेज सम्मेलनबाट जानु पर्यो। त्यसको आह्वान कसले गर्छ भन्दा अहिलेको अन्तरिम सरकारले गोलमेज सम्मेलनको आह्वान गर्नुपर्छ। त्यसमा को को आउने भन्ने कुरा मैले भनिसकेँ। यति भनेपछि बुझ्नुभयो होला। अब बुझ्नु भएन भने नजिक कोही साथीहरू हुनुहुन्छ भने बुझ्ने कोसिस गर्नु होला।
धन्यवाद डमर सर। तपाईँको गोलमोल र तपाईँको गोलमेल सायद शब्द एउटै होला, फरक भनाइमा फरक परे पनि अब बुझाइमा फरक परे पनि सबै मिलेर जानुपर्छ भन्ने कुरा हो। तपाईँको कुराले अलिकति कहाँनिर झस्काउँछ भने तपाईँको अहिलेको यो जुन 76जना तपाईँको जेनजी भाइ बहिनीहरूले तपाईँको देशको लागि बलिदान दिएको छ, यिनलाई पनि अलिकति ओझेलमा पारिएको जस्तो कुरा चाहिँ तपाईँकोबाट आइएको छ। त्यस कारणले गर्दाखेरि म धेरै बोल्न चाहिनँ। म तपाईँको चाहिँ यो सबैजना मिलेर तपाईँको चाहिँ एउटा विकल्प पार्टी निस्केको छ, उहाँ त्यो पार्टीलाई चाहिँ हामीले ऊ बनाउनु पर्छ, सर्वसम्मत बनाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो। गोलमा डम्बर सर, अब तपाईँ ठिकै छ, मैले नबुझेको पनि हुनसक्छ, किनकि मैले तपाईँको भने म जस्तो भुइँ मान्छेले तपाईँको यो देशको व्यतिथि र तपाईँको भ्रष्टाचारको विरुद्धमा यस्तो हुँदो रहेछ, देशमा यस्तो भइरहेको रहेछ भनेर मैले जानेको पनि रविजीबाट आएर हो। र मैले तपाईँको मेरो नो not अगेनलाई तपाईँको 5 वर्षको लागि मैले चाहिँ तपाईँको दिने पनि रविजीलाई मात्रै हो। त्यस कारणले मैले विकल्प देखेको छैन, खोजेको छैन।
मेरो अब एकछिन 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 है, एकछिन बोलौँ। भीम दाई, भीम भाइले जतिखेर रासपाको कुरा अलिक बढी चर्क्यो त्यतिकै इन्ट्रेस्टिङ ऊ भाइ हुन्छ, अध्ययन चाहिँ अलिक कम नै छ मैले देखे अनुसार चाहिँ होइन। अर्को कुरा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि 2 देखि 3 तिहाई दिउँ भनेर भन्छ भीम भाइले होइन। अब हामी पनि निकै बेरमा अस्तिसम्म पनि उहाँहरूको संयोजक छुट्याउनु भएको रहेछ, टोली जस्तो पुकार बम, गणेश कार्की लगायत ज्वाला सङ्ग्रौला 4 घन्टा चान्चुने मिटिङ बसियो। मिटिङ बसिसकेपछि हामी जस्तो सडकको अभियन्तालाई पनि उहाँहरूले समेटेर लिएर जाने र हाम्रो विचारहरू उहाँले बुझ्नुभयो। 5 घन्टा जति 4 घन्टा जति गफ चल्यो, एकदम राम्रो, कस्तो राम्रो, मतलब अब चाहिँ देश बन्छ जस्तो लाग्यो भन्ने भयो। अर्को कुरा के हो भने म 5 वर्ष अन्तरिम सरकार, यो अहिलेको अन्तरिम सरकारलाई होइन, अब आउने 5 वर्ष सरकारलाई चाहिँ अलिक ध्यान दिइराखेको छु मैले चाहिँ, अहिले पनि म त्यही गरिराखेको छु होइन। किनभने अब यो त हेर्नु न 40 दिन गइ नै सक्यो, अब हरिदाले भने जस्तै 135 दिन त उही सुत्दा उठ्दा सकि नै हाल्छ त्यो होइन। अनि त्यसपछि चाहिँ नेक्स्ट what के गर्ने त, केही पनि काम छैन। त्यसपछि फेरि पनि हात्ती आयो हात्ती आयो फुस्सा होइन। अहिले अब तपाईँहरूले उल्काइ चेन्ज भएको भन्नु होला, केही पनि चेन्ज भएको होइन, खालि केपी ओलीको प्रधानमन्त्रीको नेटवर्किङमा बसेको सभापतिको संसद विघटन भएको, बाँकी केही पनि छैन। अब गाउँ तहमा हेऱ्यो भने वडा अध्यक्ष एमाले काङ्ग्रेसकै छ, तपाईँको पालिका उहाँहरूकै छ, प्रदेश हेऱ्यो उहाँकै, अब संयन्त्र सबै उहाँहरूकै छ क्या। अनि कहाँ चाहिँ के चाहिँ चेन्ज भएको छ त? कहीँ पनि चेन्ज भएको छैन होइन। त्यस कारणले गर्दा अब यसलाई चेन्ज गराउने चाहिँ कसरी हो भने यो चाहिँ ठ्याक्कै अबको फागुन 21 गतिको चुनावले चेन्ज गराउने, तपाईँ हामी जस्तो मान्छे मिल्यो एकीकृत भयो भने पुरानो सत्तालाई चाहिँ पाखा लगाउने र नयाँ सत्ताले नेतृत्व गर्ने होइन। अब त्यो गर्नको लागि चाहिँ अहिले साँच्चै एग्रेसिभली उनीहरू चाहिँ लागिराखेको छ अहिले होइन। अब सबैको हिसाबले यहाँ धेरैजना साथीहरूले मलाई केही पनि फरक पर्दैन क्या, राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्ति भएर आएको, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेर देखाएको आउटपुटले आज सारा यो खरानी भएको पनि हो फेरि होइन। अनि हाम्रो त्यहाँ रमेश भाइ पनि छ होइन। अब यो गाडी चाहिँ लगेर ल्याम्म त्रिशुलीमा जाना जाने हालिदिएको चाहिँ केपी बाले नै हो फेरि, अरू कसैले होइन होइन। जोसुकैले जेसुकै भनोस् होइन, किनभने उहाँले गराएर एक्सिडेन्ट पारिदिएकै हो।
दाइ अहिले पनि केपी बालाई नै गाली गरेर पर्ने अवस्था त छैन दाइ। यति बेला पनि तपाईँले केपी बालाई नै गाली गर्नुहुन्छ भने चाहिँ म तपाईँलाई के भन्ने दाइ? यति बेला तपाईँको सरकार छ, तपाईँको सरकारलाई चाहिँ राम्रो हुनु न, राम्रो गरेर लाउनु न, ठिकै छ त।
होइन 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 भाइ, म त्यस्तो भन्दै भन्दैन कि हामी केपी बाको सरकार भए हामी यतिखेर हातगढी भएर उहिले घर सकेर हामीलाई कहाँ लगेर थन्क्याइदियो। तर हामी के थियो भने एजुकेटेड सरकार अहिले सत्तामा छ, प्रमाण प्रुफ नपाउँदासम्म ती मान्छे भित्र हाल्दैन भन्ने कुरा चाहिँ तिमी रमेश पनि ढुक्क भएर बस भाइ। हामी जस्तो मान्छे, हामी जस्तो विज्ञ, त्यो खालको चाहिँ अहिलेको गृहमन्त्री छ। केपीलाई चाहिँ च्याप्प समाउनु भयो, उहिले समाउँथ्यो, किनभने गृहमन्त्रीदेखि सबै उसैको छ त। हिजोको केपीसम्म गृहमन्त्री भएको भए आज कोही पनि यो यहाँ हामी न बोल्न पाउँथ्यो न यहाँ भएको जति बोल्न पाउँथ्यो, लगेर ल्यामका ल्याम थुनेर सघाउँथ्यो, कारवाही गरिसक्थ्यो क्या। तर त्यो चाहिँ अहिलेको सरकारबाट हुँदैन, प्रमाण प्रुफ तथ्य आधारबाट मात्रै समाउन सकिन्छ है। त्यही भएर यो कुरा ढुक्क हुनु, कसैले हतार गर्नु पनि पर्दैन। र यो केरा चोरेको होइन, स्याउ चोरेको होइन, आज समाउने भोलि छोड्ने भन्ने पनि होइन। त्यसको लागि पनि प्रक्रियाहरू हुन्छ होला, अध्ययन हुन्छ होला। 18 घन्टा गृहमन्त्रीले काम गर्दैछु भन्दैछ, गृहमन्त्रीले 18 घन्टा के विषयमा काम गरेको त? फाइलहरू छोडी उहाँ त सुतेर निदाएर त बसेको छैन त्यहाँ, सबै कुरा होला। अब 2-4 दिनभित्र म आफै गृहमन्त्रीलाई पनि भेट्न जान्छु, के फरक पर्छ? जनताको गृहमन्त्री हो, जाने हो भेट्ने हो, के के हो अध्ययन भयो। अब चाहिँ कुर्ने समय छैन, अब चाहिँ झ्याप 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 समाउनु पऱ्यो, अब सुरु गर्नु पऱ्यो भने। अब तपाईँहरूलाई थाहा छ, अब त कम छ, 4-5 दिन 7 दिन होला है। तपाईँहरू अलिकति विज्ञ टोलीले चाहिँ यसो विचार गर्नुहोस्। अहिलेको त्यो केपी बा र शेरबहादुर देउबामा पालोमा भर्ना भएको हाम्रो जो आइजी साहबको अब म्याद सकिनु लाग्यो, उहाँको कार्यकाल सक्यो, उहाँको कार्यकाल सकेपछि उहाँहरूले ल्याएको आइजिपी रेडी भएर बसेको छ। त्यो आइजिपीले चाहिँ साँच्चीकै 60% भ्रष्टाचारीलाई चाहिँ भित्र हाल्छ भन्ने मलाई चाहिँ विश्वास छ है त। त्यो चाहिँ अब सुरु गर्नुपर्छ, गरेन भने गृहमन्त्रीले अब राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ। त्यो चाहिँ हामी नै माग्छौँ, एउटा कुरा। अर्को कुरा भनेको रवि लामिछानेको।